सबैलाई नमस्कार। अहिले हामी के हेर्नुहोस् त, यो हाम्रो जुम्लामा यो के भन्छ, हामी यो तराईतिर घरहरूलाई पेन्ट गर्दाखेरि चाहिँ के भन्छ, यो अरू चुना सुना के के लाउने प्रचलन छ नि, अनि कलरहरू केमिकल कलरहरू लाउँछ नि। हाम्रो एकदम घर पोत्ने हाम्रो गायक छत्र भाइले चाहिँ गाउनु भएको छ नि, नाना माटाका घर छन्, माटो पोतेका छन्, गोबर पोतेका छन् भन्ने गीत हो। सोही अनुसार यो चाहिँ के भन्छ, एकदम माटो हेर्नुहोस् त, यी घर गर्ने पोत्ने माटो यसरी चाहिँ यो खानी हुन्छ। यसरी चाहिँ खानीबाट उ गरेर यस्तो यस्तो है, यो चाहिँ घर पोत्नका लागि, घर लिप्नका लागि, घरलाई सफा बनाउनका लागि यो चाहिँ माटो कोर्ने प्रचलन छ अहिले पनि हाम्रो जुम्लामा। अहिले हामी यो हिमा गाउँपालिका वडा नम्बर 2 को यता राप्ती पाखामा छौँ। यो राप्ती पाखामा एकजना हाम्रो दिदी बहिनीले यसरी माटो कोरिराख्नु भएको रहेछ। अनि हामी पनि यसो एकछिन कोर्यौँ भनेर हामीले पनि पहिला यस्तो थुप्रै माटो कोरेर घरहरू पोतेको
सम्झना छ।
हाम्रो अहिले जुम्लामा म्याक्सिमम् ठाउँमा चाहिँ गाउँघरमा यो प्रचलन अहिले पनि एकदम जीवित छ। हेर्नुहोस्, यसमा चाहिँ थोरै गाईको गोबर मिसाएर चाहिँ घरहरू पोत्ने हाम्रो चाहिँ ऊ छ, के भन्छ, प्रचलन रहेको छ। ल तपाईँहरू चाहिँ हेर्नुहोस्, यसरी नै यो माटो खानाहरू हुन्छ नि, यो सबै ठाउँमा हुन्न यस्तो। यो माटो घर पोत्ने माटो चाहिँ अलिक चिप्लो, अलिक चाहिँ के अरे लिस्सो टाइपको हुनुपर्छ। यसको चाहिँ सबै ठाउँमा खान पाइन्न, कहीँ कतै कतै हुन्छ। र ऊ त्यति टाढा गाउँबाट उहाँ चाहिँ यो माटो लिन यहाँ आउनुभएको हो।